कुशल अभिभावक श्रृङ्खलामा यहाँहरूलाई फेरि स्वागत छ। मैले अघिल्लो भिडियोमा बुद्ध दर्शनमा संस्कारको अभ्यास कसरी हुन्छ र त्यस अन्तर्गत चाहिँ चारवटा आर्य सत्यको कुरा गरिराखेको थिएँ। त्यसमध्ये मैले तेस्रो आर्य सत्यसम्म कुरा गरेँ। म अब चौथो आर्य सत्य पढेर सुनाउँछु। हामीले अघिल्लो आर्य सत्यमा चाहिँ निर्वाणको कुरा गरेको थिएँ र अब चाहिँ निर्वाण प्राप्त गर्न अपनाउनु पर्ने तरिका र विधि के हो भन्ने चाहिँ यो अनुच्छेदमा म पढेर सुनाउँछु। चौथो आर्य सत्यमा निर्वाण प्राप्तिको बाटो बताइएको छ। दुःख उत्पन्न हुने कारण नाश गर्नु नै निर्वाणको बाटो हो। निर्वाण प्राप्त गर्न आठवटा मार्ग बताइएको छ। अष्टाङ्गिक मार्ग भनिन्छ। अष्टाङ्गिक मार्गमा चाहिँ सम्यक अर्थात् राम्रो दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि बताइएको छ। अस्टाङ्ग मार्गलाई बुद्ध दर्शनमा श्रेष्ठ दर्शन मानिएको छ। सबैलाई समान दृष्टिले हेर्नु, शुभ कार्यमा लाग्नु, इन्द्रियलाई वशमा राखेर मनलाई एकचित पार्न सक्नु नै बुद्ध दर्शनको निचोड हो। अहिलेलाई यति नै। अर्को भिडियोमा फेरि बुद्ध दर्शनका अरू कुरा लिएर आउनेछु। त्यति बेलाको लागि बिदा दिनुहोस्। नमस्ते।